अब राज्यले मलाई मात्रै होइन, धेरैलाई नै नहेरेको जस्तो पनि छ नि। काफल पाक्यो हे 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 हे, काफल पाक्यो भन्छ चरे सुटुक्क, गीतै पनि कति मिठो काफल गेडीको टुक्का। म सुदर्शन राजोपाध्याय, सरोद वादक। यो शास्त्रीय सङ्गीतमा लागेको 4 दशक भएको छ। 4 दशक पछिको मेरो अनुभवबाट के थाहा पाइयो भने सङ्गीतमा लागेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै नै छन्, केही पाउला कि भन्ने पछि मात्रै सिकिसकेपछि म्याच्योर भइसकेपछि मात्रै चाहिँ यसमा फिल हुँदो रहेछ। तर नपाएपछि अलि फ्रस्ट्रेसन भएको पनि देखिएको छ। त्यस कारणले यसमा राज्यले चाहिँ केही गर्नु पर्दैन। जसरी पहिलो पहिलो रेडियो नेपालमा शास्त्रीय सङ्गीतमा लागेकाहरूलाई पनि एउटा मौका दिइरहेको थियो, जुन त्यो पनि एउटा हौसलाकै रूपमा हामी लिने गर्थ्यौँ। जस्तो अब प्र्याक्टिस गऱ्यो, भोलि रेडियोमा बजाउनु छ, यो राग बजाउँछु भन्ने हाम्रो त्यस्तो किसिमको प्लान हुन्थ्यो। अब अहिले रेडियो नेपालमा जानै परेन। 2063 सालपछि शास्त्रीय सङ्गीत भन्ने त्यहाँ खारेज गरिदियो। त्यो खारेज नगरिदिएको भए हुन्थ्यो, किनभने यहाँ नेपालीहरू धेरै नै छन् शास्त्रीय सङ्गीतमा लागेकाहरू। तबला बजाउनु त्यतिकै छन्, भोकल पनि त्यतिकै छन्, सितार बजाउनु पनि त्यतिकै छन्। तर के भइदियो भने रेडियोमा गएर पहिला जस्तो बजाउनु पर्ने समय नै आएन कि अहिले। हामीलाई चाहिँ 2063 सालपछि अलि खल्लो फिल भयो। यो सङ्गीतमा, शास्त्रीय सङ्गीतमा लागेकाहरूलाई अलि राज्यले हेरिदिनु पर्थ्यो जस्तो अब चाहिँ फिल भयो। पहिला चाहिँ त्यस्तो कहिले भएन कि पहिला अब रेडियो नेपालमा गएर बजाउनु भनेपछि हुरुक्कै हुने हामी, त्यतिकै गएर हुरुक्कै हुन्थ्यो।
त्यतिकै पनि गएर बजाइन्थ्यो।
पारिश्रमिक थोरै भए पनि, थोरैमा पनि ट्याक्स काटेर दिँदाखेरि पनि हामीलाई त्यस्तो केही हुँदैन थियो। अब चाहिँ रेडियो नेपालमा जानै नपर्ने बनाइदिएपछि अलि खल्लो फिल भयो। अब कहाँ गएर बजाउनु त भन्ने त्यस्तो छैन अहिले। रेडियो एउटा थियो, त्यो एउटा चाहिँ राज्यले फेरि रेडियो नेपालमा शास्त्रीय विभाग, शास्त्रीय सङ्गीतको विभाग चाहिँ लाई निरन्तरता दिएको भए अझ चाहिँ सङ्गीतमा लागेकाहरूलाई ऊर्जाको रूपमा लिन मिल्थ्यो।
त्यस्तै अरू संस्थाहरू पनि छ।
अरू संस्थाहरू छ, तर के भइदियो भने नेपाल म्युजिक एकाडेमी भनेर एउटा अहिले खोलेको छ।
हजुर।
त्यसमा नेपाल म्युजिक एकाडेमी भनेर, Nepal music and dance academy भनेर खोलेको छ। त्यसबाट पुरस्कारहरू पनि दिने गरेको छ धेरै धेरै ठुल्ठुलो धनराशिमा। र सङ्गीतमा लागेकोहरूलाई दिएको चाहिँ मैले देखेन है। त्यसमा नाचतिर, नाटकतिर लागेकोहरूलाई चाहिँ दिएको छ।
हजुर।
मैले एउटा कमेन्ट पनि लेखेको थिएँ, त्यो म्युजिक भन्ने हटाइदिएको भए हुन्थ्यो यो नामबाट, त्यसरी पनि मैले लेखिदिएको थिएँ। किनभने त्यो अब सङ्गीत म्युजिक भनेर नाम राखेपछि म्युजिकमा लागेकोहरूलाई पनि दिनु पर्थ्यो। त्यो धेरै वर्ष भयो त्यो खोलेको, तर अहिलेसम्म त्यो संस्थाबाट म्युजिकमा लागेकोहरूलाई दिएको चाहिँ देखेन मैले। हामी सङ्गीतकारमा जुन कला क्षेत्रमा लागेकोहरूले चाहिँ श्रोतालाई रुझाउनु नै हाम्रो कला हो जस्तो लाग्छ है। अब श्रोता पनि विभिन्न खालको हुन्छ। अब कसैलाई हाम्रो सङ्गीत मनै नपर्ने हुन्छ, कसैलाई अब अलिकति नराम्रो सङ्गीत बजाइदिए पनि आहा भनेर पनि हुन्छ।
ओके।
अब अहिले फेरि दोहोरी के के भन्ने पनि चलेको छ, दोहोरीको धेरै नै डिमान्ड छ अहिले। अहिले नेपालीहरू सिरियस छैन, नाचगानतिर नै भुलिरहेको छ। अब मैले के देखेको छु भने भूकम्प आउँदाखेरि आफ्नो घर भत्केको छ, तलतिर नाचेर बसिरहेछ, उसलाई चाहिँ आफ्नो घर भत्केको उसलाई महसुस नै छैन। त्यस्तो पनि मानिसहरू देखेँ मैले। अब त्यस्तो मानिसहरूले शास्त्रीय सङ्गीतमा सिक्न सक्दै सक्दैन, किनभने शास्त्रीय सङ्गीतमा लाग्नलाई धेरै नै प्यासन चाहिन्छ। यो आज सिकेर भोलि बजाउन सक्ने नै होइन, यो बुझ्नलाई नै टाइम लाग्छ, सिक्नलाई पनि टाइम लाग्यो।
किन बुझ्न त झन् बुझ्ने कुरा
अब मैले भने अब म 4 दशक भइसक्यो यसमा लागेको, अब प्रायःले मलाई चिन्दैनन्, इन्डियामा चाहिँ चिन्छ होइन, इन्डियामा प्रोग्राम भएको कारण चाहिँ यहाँ रेडियो नेपालमा 63 पछि पनि कन्टिन्यू निरन्तरता दिइरहेको भए मान्छेले थाहा हुन्थ्यो। अब त्यो शास्त्रीय सङ्गीत भन्ने नै निकालिदिएपछि त्यति मानिसहरूले चिनेन। तर हामीलाई देख्ने भनेको दसैँतिर चाहिँ एकछिन केही दिन दसैँमा दसैँ मालसी धुन बजाउनु पर्ने कारणले त्यो बेलामा चाहिँ सम्झिन्छ हामीलाई।
त्यो बेलामा चाहिँ।
अनि दसैँ टाका चाहिँ ए मैले तपाईँलाई हिजो टिभीमा देखेको भनेर त्यतिखेर चाहिँ चिन्ने हामी दसैँको म्युजिसियन जस्तो भयो कि।
यो धुन चाहिँ धुन होइन, यो राग बेसमा
यहीँबाट हामी सुरु गरौँ। हजुर
सङ्गीत भन्छ, राग बेसको सङ्गीत। त्यसमा चाहिँ धुन भन्यो भने रिदम पनि चाहियो, रिदम प्लस भएपछि मात्रै धुन बन्छ। रिदम बिनाकोलाई चाहिँ आलाप भनिन्छ। यसमा जुन आलापबाट चाहिँ रागको मिलाप हुन्छ भन्ने शास्त्रीय सङ्गीतको भाषा छ। राग मिलाप हुनुलाई आलाप चाहिन्छ। आलाप भनेको बिना ताल बिना रिदम बजाउनलाई, जस्तो अहिले भर्खर सुनाउँ कि त्यो चाहिँ आलाप भन्छ सङ्गीतको भाषामा।
हजुर, कसरी तपाईँलाई यो प्रेरणा मिल्यो त?
अब मेरो बुवा 30 वर्ष अवकाश प्राप्त रेडियो नेपालमा जागिरी सङ्गीतमै।
हजुर
मेरो बुवा चाहिँ यशराज भन्ने एउटा इन्स्ट्रुमेन्ट छ, यशराज वादक हुनुहुन्थ्यो। रेडियो नेपालमा उहाँले 30 वर्ष काम गर्नुभएको एज अ फिक्स इम्प्लोइ। अनि यो जति पनि छ मेरो बुवाकै प्रेरणा, बुवाकै आशीर्वाद हो। जलेशानन्द राजोपाध्याय, उहाँ चाहिँ रेडियो नेपालमा सुरुदेखि नै 2015 सालदेखि नै थियो। बुवाले बजाउनुहुन्थ्यो, म सानो हातले तबलामा साथ दिने बुवालाई।
हजुर,
अनि त्यहाँबाट अब सङ्गीतमय वातावरण थियो मेरो घरको। म सानै धेरै बस्न पाएन बुवासँग। बुवा चाहिँ 51 सालमा बित्नुभयो। बुवा चाहिँ रेडियो नेपालमा बिहान, त्यतिखेर बिहान पनि प्रोग्राम हुन्थ्यो रेडियो नेपालमा।
हो,
बिहान 6 बजे जानुहुन्थ्यो अनि 11 बजे फर्किनुहुन्थ्यो। अनि उहाँको दिउँसो बाँकी काम चाहिँ हाम्रो बगैँचाहरू हेर्ने, यताउता तरकारी रोप्ने। हामी तरकारी किन्नु पर्दैन थियो बुवा आउँदाखेरि, यहाँ तरकारीहरू सबै हुन्थ्यो। अनि त्यसपछि फेरि बेलुकी पनि जानुपर्छ उहाँको, बेलुकी पनि प्रोग्राम हुन्थ्यो, बेलुकी बिहान र बेलुकी उहाँको प्रोग्राम। अनि उहाँको अब आशीर्वादले मैले चाहिँ सङ्गीतमा अब अटोमेटिक स्ट्राइक भयो दिमागमा स्ट्राइक भएपछि मैले पनि एउटा बाजा सिक्नु पर्ला भनेर अनि यो चाहिँ सिकेको मैले। बुवा पछिको शेषमा अब शास्त्रीय सङ्गीतमा यो घरमा चाहिँ कोही नहुने हो कि भन्ने एउटा व्यक्त गर्नुभएको मैले सुनेको थियो। त्यो चाहिँ मलाई असर पऱ्यो कि त्यो सानैमा मलाई किन असर पऱ्यो। अनि मैले होइन यो शास्त्रीय सङ्गीत म सिक्छु भनेर बुवालाई मैले, हामी रेडियो पनि सुन्थ्यौँ पहिला, त्यतिखेर रेडियो सुन्दाखेरि रेडियोमा विभिन्न प्रोग्रामहरू आइरहन्थ्यो। अनि अल इन्डिया पनि रेडियो पनि सुन्थेँ।
हजुर,
बेलुकी 10 देखि 11 बजीसम्म आउँथ्यो त्यो टोटल्ली शास्त्रीय सङ्गीत भनेर। त्यो शास्त्रीय सङ्गीतमा अनि यो इन्स्ट्रुमेन्टको प्रोग्राम आइरहेको थियो। अनि मैले बुवासँग सोधेर यो के भने यसको नाम सरोद हो भने, अनि सरोद भन्ने बाजा त्यतिखेर के पनि छैन। पछि थाहा पाएर बाजा हेरेर हामी कोलकाता गएर किनेर ल्याएर, अनि पैसाको अभाव त निश्चय नै थियो, तर पैसा अलि जुटाएर चाहिँ उहाँले छोरोको लागि भनेर त्यतिखेरको 5000 भनेको ठुलै थियो, 5000 तिरेर पाँच पनि होइन 5500, 5500 तिरेर आइसी त्यो पनि 5500 आइसी तिरेर मैले किनेको यो।
हुँदैन थियो। हजुर
तपाईँको शास्त्रीय सङ्गीतमा धुन भनेको पछि निस्केको हो। मान्छेलाई त्यो अब शास्त्रीय सङ्गीत भनेको लामो सङ्गीत हो, त्यो शास्त्रमा आधारित सङ्गीत हो, छोटो छोटो हुँदैन त्यो, त्यो नियमबद्ध रूपमा बजाउनु पर्ने हुन्छ हामीले। जस्तो मैले अघि भने आलाप भन्यो, आलापपछि जोर आलाप भन्यो, जोर आलाप भनेको पनि बिना रिदम नै हो, त्यसमा तबला जोडेको हुँदैन। आलाप सुरु गरेर जोर आलाप सुरु गरेर अनि पछि मात्रै तबलासँग राग बजाइन्छ। राग बजाएर लास्टमा इन्डिङमा अर्कै किसिमले नियमबद्ध रूपमा सक्याउने, त्यस्तो किसिमको सुनिसकेपछि अनि यो बाध्य बाध्य गरेर के गर्यो भने अब मान्छेलाई अब अलिकति मुड पनि ठिक गरौँ, धेरै नै सिरियस भयो नि यो सुन्दाखेरि, मान्छे धेरै नै कन्सन्ट्रेट भयो नि। अब मेन कन्सन्ट्रेटबाट अलिकति हटाइदिउँ भनेर धुनसुन क्रिएसन भयो त्यहाँनिर। धुनहरू क्रिएसन भएपछि अब त्यसलाई चाहिँ धुन भन्यो, छोटो एउटा फिक्स प्याटर्नलाई धुन भन्थ्यो, त्यसरी चाहिँ धुनहरू क्रिएसन भएको।
हुनुहुन्थ्यो,
अब राग भनेको तपाईँले बजायो भने एउटा राग दिनभरि बजाए पनि सकिँदैन कि। अब तपाईँको यहाँ नेपालमा जति पनि फेस्टिभल हुन्छ नि, फेस्टिभलमा सडकमा बजाएको हुन्छ नि, त्यो सबै रागमा राग बेस छ कि।
त्यो जोडिन्छ हो। हजुर
त्यो राग बेस भएको कारणले अब धेरै अगाडि गरिराखेको, त्यस कारणले शास्त्रीय सङ्गीत भारतमा भन्छ हिन्दुस्तानी, यो शास्त्रीय सङ्गीत भनेको हाम्रो भन्छ, तर त्यो उनीहरूको कसरी भयो? नेपालमा जमानादेखि नै यो हरेक फेस्टिभलमा म्युजिकहरू सबै राग बेसमा छ। जस्तो तपाईँको जुन म्युजिकलाई जङ्गबहादुर राणाले पनि यो राष्ट्रगीत भनेर बेलायतमा घोषणा गरेर आएको, त्यो राजमती भन्ने पछि वर्डिङ राखेको हो, त्यो वर्डिङ त पछि हालेको मान्छेले।
हजुर, ए
त्यो म्युजिक जुन प्याटर्न त्यो पनि राग बेसमै छ कि जमानाको, त्यो 5000 वर्ष अगाडिको कसले बनाएको त्यो थाहा नै छैन नि अहिलेसम्म।
म्युजिकमा लागेपछि सबै कुरो बिर्सिने रहेछ कि, अर्को कुरो बिर्सिने रहेछ।
हजुर।
यसमा तपाईँको लागेपछि एउटा के फाइदा हुँदो रहेछ भने माइन्ड कन्सन्ट्रेट भन्छ नि, एकचित्त चाहिँ हुँदो रहेछ कि। अब म ट्राभलिङ गर्नु जाउँ कतै, नेपालको धेरै ठाउँ छ, पहाडहरू धेरै, त्यो अहिलेसम्म म यहाँको काठमाडौँको सुन्दरी जल भन्ने ठाउँसम्म पनि पुगेको छैन, त्यो लाजै मर्दो छ।
हो।
अब घुम्ने यताउता जाने, साथीहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, त्योतिर चाहिँ गएन। खालि आयो बाहिर घर आएपछि ए प्र्याक्टिस गऱ्यो, यसैमा बित्यो लाइफ।
त्यसमा
त्यो एउटा त्यसले के फाइदा छ भने मलाई भोलि नै कतै कन्सर्ट गर्नु पऱ्यो, कतै गएर बजाउनु पऱ्यो भने म रेडिमेड हो। म भोलि नै गएर कतै गाउनु पनि सक्छु, बजाउनु पनि सक्छु। त्यही दुःख लाग्दो के हो, मैले पछि बुवा बितिसकेपछि धेरै नै सम्मान अवार्डहरू पाएँ, त्यो पनि भारतबाट फेरि है।
हजुर हजुर।
त्यो चाहिँ उहाँलाई देखाउनु पाएन, त्यो चाहिँ दुःख लाग्यो। मेरो बुवा चाहिँ कन्फर्मै थियो कि मैले बजाउँछु, यो राम्रो बजाउँछु भनेर। पछि जुन मैले पाएको रिजल्ट चाहिँ उहाँले देखाउनु पाएन, त्यो चाहिँ दुःख लाग्यो। हामी चाहिँ अब रेडियो नेपालमा शास्त्रीय सङ्गीत भन्ने तपाईँलाई थाहा छ होला, 1 बजेदेखि 2 बजीसम्म आउँथ्यो, 1 घन्टा।
कति हो हो।
त्यसको लागि चाहिँ प्रायः हामीलाई बोलाइन्थ्यो, त्यसमा बजाउने गर्थ्यौँ। अनि अब प्र्याक्टिस भएको कारणले गएर जुन बेला जतिखेर पनि हामी रेडी त्यहाँ गएर बजाइदिन्थ्यौँ। अनि रेडियोमा शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीत र लोक सङ्गीत भनेर 3वटा विभाग छ त्यहाँनिर।
हजुर।
अनि हामी शास्त्रीय सङ्गीतको छुट्टै मान्छेहरू हुन्छ त्यहाँ बेला हुँदाखेरि, आधुनिकको छुट्टै हुन्छ त्यहाँ मिरा दिदीहरू, अनि लोकगीतको कुमार दाईहरू छुट्टै छुट्टै हुन्छ कि त्यहाँनिर, ग्रुपिजम भनौँ न।
हो। हजुर।
अनि उहाँहरूको गीतहरूमा गर्नु पऱ्यो भने यसो हेरेर यसो बजाइदिनु पऱ्यो भनेर हामी बजाएको छ गीतहरूमा उहाँको, मिरा दिदीको, फतेमान दाईहरूको गीतमा। त्यो बिचबिचमा गीतको म्युजिकको बिचमा यसको साउन्ड छ भने प्रायः मैले बजाएको हुन्छ त्यसमा।
ए, त्यो शास्त्रीय सङ्गीतमा रेडियो नेपालमा त्यति बेला चाहिँ बजाउँदा कति पाउँथ्यो?
त्यसमा चाहिँ तपाईँको श्रेणी वाइज थियो, प्रतिष्ठितले 1000, पहिलोपटक पाउँदाखेरिको त्यो 500 600 त्यस्तै पाएको थियो।
औपचारिक।
त्यो मैले 2059मा त्यो सङ्गीत जिल्ला के अरे जिल्लाव्यापी सङ्गीत प्रतियोगिता भएको थियो त्यहाँनिर, डिस्ट्रिक्ट वाइज म्युजिक कम्पिटिसन, त्यसमा चाहिँ मैले पहिलो पुरस्कार पाएको।
तपाईँलाई के सोध्यो भने हामी यो विभिन्न गीतको चाहिँ सङ्गीत दिनेहरूलाई सङ्गीतकार फलानु सङ्गीतकार गायक भन्छौँ नि, त्यसरी गीत दिएको कुनै कुनै त्यस्तो गीतहरू
त्यस्तो छैन हाम्रो। अब गीतमा चाहिँ एरेन्ज गरेको हुन्छ कि, एरेन्ज गरेकोमा यहाँनिर सितार हाल्नु पर्ला, यहाँनिर तबला हाल्नु पर्ला, यहाँनिर सरोद हाल्नु पर्ला, यहाँनिर गिटार हाल्नु पर्ला भन्छ।
साइडमा म्युजिक। हजुर।
अनि पिस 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 उहाँहरूले बजाइसकेपछि हामी पनि गएर बजाइदिने, बजाएर फर्के सिद्धिन्थ्यो।
ए
म इन्डियाको कुना काप्चा धेरै नै घुमिसकेँ। त्यहाँको कस्तो हुन्छ भने तपाईँको ठुल्ठुलो हल हुन्छ, हाम्रो प्रज्ञा भवनभन्दा ठुल्ठुलो हल हुन्छ, उनीहरू अर्गनाइज गर्छ।
जस्तो कति सालमा जानु, सुरुमा कति जानु?
अनि सितार भोकल पछि अनि सरोद पनि राख्नु पर्ला भनेर उनीहरू सरोद होइन नेपालकै अक्षय बोलाऊ भनेर अनि मलाई बोलाइन्छ।
हजुर। ए
त्यो मलाई बोलाउनुको कारण चाहिँ म डिमान्ड गर्दिनँ त्यहाँनिर। अब त्यहाँ इन्डियामा म जस्तो त धेरै नै छ नि, पाइलै पछि छ, उहाँहरूले चाहिँ डिमान्ड गर्दो रहेछ क्या, मलाई यति चाहिन्छ उति चाहिन्छ डिमान्ड गरेपछि उहाँहरूको चान्स कम भयो।
छ। ए
अनि मलाई कल आयो, म कुदेर गयो। अनि त्यो स्टेज सो नै हुन्छ हाम्रो, सुरुमा सितार भयो, अनि पछि भोकल भयो, अनि मेरो भयो, प्रोग्राम खतम। अस्ति भर्खर जनवरीमा पनि त्यस्तै भएको थियो, भोकल र मेरो मात्रै थियो। भोकल पनि उहाँको राम्रै फेमस कलाकार नै थियो, महिला, यो शास्त्रीय सङ्गीतकै क्लासिकल म्युजिककै। अनि त्यसपछि मेरो भयो, उहाँले 1 घन्टा, मैले 1 घन्टा, 2 घन्टा प्रोग्राम भयो, सिद्धियो। अब मैले बच्चैदेखि सङ्गीतमा अब सङ्गीतमय वातावरण भएको भएर म स्कुलिङमा पनि हरेक यो एभ्री फ्राइडे के हुन्छ भने कसैले मुक्तक भन्ने, कसैले कथा भन्ने गर्दा अनि मैले पनि गीत सुनाउने स्कुलिङदेखि नै। अनि गीत गाउँदाखेरि धेरैले मन पराउने, मेरो स्वर राम्रो छ भनेर त्यसपछि गीत पनि गाइयो, रेडियोमा पनि बज्यो। बिहान बिहान त्यो 9 बजेको समाचार अगाडि मेरो गीत बज्छ कि रेडियोमा, अनि त्यो हौसला बढ्यो कि।
हजुर।
अनि गीतहरू रेकर्डिङ गर्दै गर्दै गयो। अनि त्यसपछि रिजल्ट चाहिँ मैले नपाएको जस्तो फिल भयो कि। अनि त्यो जुन रेकर्डिङ गरेको त्यो पैसा जम्मा पार्दाखेरि मेरो त निकै धनराशि गएको रहेछ, मेरो यादै थिएन त्यो।
कतिवटा जति गीत रेकर्ड गर्नुभयो? आफ्नै खर्चले गर्नुभयो?
अब आफ्नै खर्च त्यो, नेपालीमा 50-60 नै छ, त्योभन्दा बेसी नै होला। अब टोटली यसमा लागेको भएर त्यो यतातिर केही पनि पाएन कि।
ए
अनि नेपाल भाषा पनि छ, नेपाल भाषामा त सय नै छ मेरा। त्यो सबै गर्दाखेरि त्यतिखेरको 2-3 लाख भनेको ठुलै हो, 54-55 सालको 2-3 लाख भनेको। गीतको रेकर्डिङ खर्च के भने म यता एजुकेसनमा पनि थिएँ, अनि म अडिट पनि गर्थेँ।
अथवा तपाईँ हिन्डुल गर्ने कुनै
अडिटबाट आएको पैसा यता फाल्थेँ मैले। एमबिए पनि गरेको छु है, म्युजिकमा मास्टर पनि गरेको छु, अनि एमपिए भन्ने पनि गरेको छु मैले जमानामा। एमपिए भनेको मास्टर इन पब्लिक जनप्रशासन क्याम्पस। हालै अहिले मैले यो कोभिड पछि बुद्धिज्ममा पनि मैले मास्टर सिद्धाइदिएँ। मैले बुद्धिज्म के हो भनेको खुल्दुली लाएर बुद्धिज्ममा पनि मैले मास्टर गरिदिएँ मैले। छ मैले वेस्ट बङ्गालबाट सङ्गीत मञ्जरी भन्ने एउटा ठुलो पुरस्कार पाएको छ। त्यो चाहिँ उनीहरूको त्यहाँको मुख्यमन्त्री भने के भने त्यसको हातबाट पाएको। त्यो चाहिँ 2013मा। अनि 2015मा मैले गुजरातमा ताम्रपत्र के के पत्र भने जस्तै त्यसमा सुनले उ गरेको गोल्डन प्लेट भएको, त्यो दुईवटा चाहिँ मैले इन्डियाबाट पाएको। यसमा के छ भने सङ्गीतमा भने मेरो सङ्गीतमय वातावरण भएको कारणले हो कि मैले यो सारङ्गी भायोलिन बाहेक त्यो चाहिँ मैले अहिलेसम्म बजाउनु पाएको छैन। प्रायः मैले सबै ट्राई गर्दाखेरि बजाउन सकियो कि मलाई कसैले सिकाउनै परेन। अब आफै तबला पनि आफै, गिटार पनि आफै, हार्मोनियम पनि आफै, किबोर्ड पनि आफै, सितार पनि अहिले त्यो पनि बजाइदिन सक्छु म। यो चाहिँ आफ्नो अब प्रोफेसनलै भयो होइन।
यसको
यसमा 25वटा तार छ, 25वटा तार छ।
कसरी?
यसको नाम चाहिँ सरोद हो। यसको ओरिजिनल चाहिँ अफगानिस्तान हो। अफगानिस्तानमा नवाबहरू हुन्छ नि, नवाबहरूले सुन्ने रवाब भन्ने इन्स्ट्रुमेन्ट छ त्यहाँ, अहिले पनि छ। त्यो रवाब भन्ने इन्स्ट्रुमेन्टलाई चाहिँ मोडिफाई गरेको भारतको सङ्गीतकारहरूले। त्यो कसरी भयो भने यो सेकेन्ड वर्ल्ड वार हुँदाखेरि चाहिँ अफगानिस्तानको सैनिकहरू भारत गएको रे। मैले हिस्ट्री बताएको तपाईँलाई।
हजुर
भारत जाँदाखेरि त्यो उसले रवाब भन्ने इन्स्ट्रुमेन्ट बोकेर गएछ त्यहाँ। जाँदाखेरि भारतको मान्छेहरूले देखेछ त्यो इन्स्ट्रुमेन्ट यस्तै छ तर अलिक सानो हुन्छ। अनि त्यसलाई चाहिँ मोडिफाई गर्दैछ भारतको चतुर सङ्गीतकारहरूले, भनौँ अब यो इन्स्ट्रुमेन्ट बजाउनेहरूले भनौँ न, बनाउनेहरूले, मेकर, उनीहरूको त्यो रवाबमा चाहिँ त्यही 4वटा कि 6वटा तार मात्रै छ, 4वटा मात्रै छ त्यसमा।
हजुर
त्यसलाई यसमा 25वटा तार हालेर यसमा सरोद नाम हाल्दैछ। सरोद भनेको उनीहरूले अर्थ पनि जति पनि इन्स्ट्रुमेन्ट छ भारतको सम्मिश्रण नै सरोद हो भनेर, बाजाको सम्मिश्रण। अब यो सङ्गीत किन महत्त्व भन्दाखेरि तपाईँको विवेकशील प्राणी हो नि हामी त, नराम्रो काममा नलागोस्, तपाईँको एकचित्त होस्, माइन्ड कन्सन्ट्रेसन होस्।
हजुर।
अहिले अब बिस्तारै बुझेको छ मान्छेले, योगा गर्न थालिरहेछ। यो पनि एउटा योग नै हो, यो पनि योगा नै हो। तपाईँको मेडिटेसन अभ्यास, मेडिटेसन भन्छ नि, ध्यान नै हो यो पनि।
अनि प्राकृतिक रूपमै निस्केको धुनहरू भयो नि।
अब 25वटा तारमा 4वटा चाहिँ मेन तार हुन्छ यसमा, यो 4वटा चाहिँ मेन भयो।
के के? हजुर।
यो बाँकी चाहिँ यो यसलाई भाइब्रेसन हुन्छ नि यो बजाउँदाखेरि। अब जस्तो तपाईँको
पछाडिपट्टि कस्तो हुन्छ त्यो एकचोटि देखाइदिनु न।
ब्याकग्राउन्ड आइरहेछ नि, बज्यो नि, त्यो अरू तारबाट पनि आयो कि भाइब्रेसन आयो।
त्यो भाइब्रेसन आयो,
यो चाहिँ कवि रमेश खकुरेल भन्ने उहाँ साहित्यकार, उहाँले लेख्नुभएको गीत हो।
चिन्छु चिन्छु।
अनि उहाँलाई सुनाएर उहाँको अनुमति पाएर नै मैले गाएको गीत हो। यो कस्तो खाले म सुनाउँछु भने, धेरै लामो बाटो आयो एकछिन बस्ने हो कि, धेरै लामो बाटो आयो एकछिन बस्ने हो कि, चौतारीमा सुस्ताएर फर्की हेर्ने हो कि, ए फर्की हेर्ने हो कि, धेरै लामो बाटो आयो एकछिन बस्ने हो कि। यो चाहिँ मेरो कन्सेप्टले कम्पोज गरेर गाएको गीत हो। यो चाहिँ तपाईँको ट्रेकिङ जाँदाखेरि, विदेशी ट्रेकिङ जाँदाखेरि, नेपालीसँग जाँदाखेरि नेपाली भाषा सिकेको विदेशीले गाएको भनेर मैले चाहिँ कम्पोज त्यो कन्सेप्ट बनाएर गाएको गीत हो यो।
हजुर हो,
मैले आमा पनि सितार बजाउनुहुन्थ्यो पहिला, अनि पारिवारिक कारणले मैले सितार छोड्नु पर्यो भनेर कहिलेकाहीँ दुःख व्यक्त गर्नुहुन्छ कि धेरै नै राम्रो सितार बजाउनुहुन्छ भन्ने सुनेको हामीले सुन्न पाएन।
एकदम राम्रो। हजुर
सङ्गीतमै धेरै नै रुचि भएको अनि सङ्गीत सितार चाहिँ उहाँले बजाउनुहुन्छ भन्ने आफैले भन्नुहुन्थ्यो, म सितार बजाउँथेँ, पछि पारिवारिक कारणले छोडेँ भनेर। काफल सम्बन्धीको मलाई राम्रो लागेर त्यो कस्तो छ भने, काफल पाक्यो हे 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 काफल पाक्यो भन्छ चरे सुटुक्क, गीतै पनि कति मिठो काफल गेडीको टुक्का, काफल पाक्यो हे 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 भन्छ चरे सुटुक्क, गीतै पनि कति मिठो काफल गेडीको टुक्का।
हजुर।
यो अब यसलाई चाहिँ ग्रुपले बजाएको जस्तो पनि एउटा के मिल्छ भने यसरी पनि बजाउनु मिल्छ यस इन्स्ट्रुमेन्टमा, ग्रुप बजाएको जस्तो गरेर म आफै गर्छु, आफै लेख्छु।
यो फरक।
अब चाहिँ धेरै नै म विद्यार्थी बनाउने सोच छ मेरो यो इन्स्ट्रुमेन्टमा, र भोकल सिकाउने पनि मेरो विचार छ।
हजुर,
अब
त्यो भोकल सिकाउने र यो इन्स्ट्रुमेन्ट भनेको यो स्वरमा चाहिँ धेरै विद्यार्थी निकाल्नुपर्ने तपाईँको लक्ष्य छ।
सरोद पनि लक्ष्य चाहिँ त्यही छ मेरो। अब
सङ्गीतमा चाहिँ लाग्ने मान्छेले के जान्न जरुरी छ? यो अलिकति बाँच्ने कला नि त जान्नु पऱ्यो, किन जमाना पैसाको छ जता गए पनि होइन।
सङ्गीतमा लागेपछि तपाईँको पोजिटिभ भाइब मात्रै आउँछ तपाईँलाई होइन, नेगेटिभतिर आउँदैन। तपाईँको अटोमेटिक सङ्गीतमा लागिसकेपछि तपाईँको नेगेटिभ कन्सेप्टहरू कहिले पनि आउँदैन कि। साहित्य सङ्गीत विहीन मनुष्य पशु समान अरे, सङ्गीत साहित्यमा नलागेको मान्छे पशु जस्तै भनेर त्यस्तो एउटा लेखेको छ। तपाईँले अब भनौँ न जस्तो सुकै सङ्गीत ए म सुन्दैन म के पनि गर्नु भनेर जहाँ पनि सङ्गीतको यसो कानमा परेपछि आहा भन्ने त हुन्छ नि, मैले ऊ मात्र भन्छु, यो सङ्गीतमा लागेर चाहिँ मैले पाएको कुरामा त्यही मैले भारतबाट चाहिँ वेस्ट बङ्गालबाट त्यो जुन पाएको एउटा सङ्गीत मञ्जरी र गुजरातबाट एउटा स्वर्णपत्र कि के भन्छ, स्वर्णपत्र, अहिले बगल नाम आयो त्यसको, स्वर्णपत्र, त्यो दुईवटा पाएर म के किन पाएको जस्तो फिल भइरहेको छ अहिलेसम्म पनि।
हो।
अनि गुमाएको चाहिँ के छ भने म एकतालि दरबारमा भित्र बजाउन पाएको मौका पाएको, अनि बजाइसकेपछि मलाई अचानक दरबारबाट फोन आयो केही दिनपछि, तपाईँको रेडियो नेपालमा जानु सिफारिस गरिदिएको छ, यहाँबाट रेडियो नेपालमा तपाईँलाई त्यहाँ जागिरको लागि सिफारिस गरिदिएको छ भनेर त्यहाँबाट दरबारभित्रबाट सचिवालय भन्छ त्यहाँबाट फोन आयो। अनि आउँदाखेरि म रेडियो नेपालमा गएँ। रेडियो नेपालमा त्यतिखेर डाइरेक्टर शैलेन्द्र राज शर्मा भन्ने थियो। मलाई यसो यसो दरबारबाट यहाँ पठाएको भन्दाखेरि उहाँ एकैचोटि रिसाएर उफ्रनु भयो, के भन्नु भने के दरबारको सिफारिस लिएर आयो तपाईँ, मन्त्रीको सिफारिस लिएर आउनुहोस्, म तपाईँलाई अहिलेको अहिले 5 मिनटमा तपाईँलाई जागिर दिन्छु, जब दिन्छु भनेर भन्यो। अब मैले मन्त्री त कोही पनि चिन्दैन है, पोलिटिकलमा थिएन आफू, दरबारबाट सिफारिस गएर पनि उहाँले चाहिँ एक्सेप्ट गरेन, उहाँले चाहिँ मलाई जागिर दिएन त्यो रेडियो नेपालमा। त्यो एउटा चाहिँ गुमाएको जस्तो फिल भएको होइन। अब राज्यले मलाई मात्रै होइन धेरैलाई नै नहेरेको जस्तो पनि छ नि सङ्गीतमा। अब जस्तो हामी अब भारतमा कुना काप्चामा गएर हामी बजाउँदाखेरि पछाडि काठमाडौँ नेपाली लेखेको हुन्छ आफ्नो नाम लेखेर होइन। अब त्यो भारतमा धेरै ठाउँमा हामीले त्यस्तो गरेको छौँ। अब यहाँ आएर केही पाएन भन्नुभन्दा अब एक दिन आइहाल्छ भन्ने प्रतीक्षामै छ नि। अब त्यो अर्थ दबलीप्रति म आभार व्यक्त गर्दछु, अब यो मौका दिनुभयो, श्रोता माझ आउनु पाउने पनि ठुलो कुरा हो हामीलाई। अर्थ दबली सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद, अब आभार व्यक्त गर्छु। Thank you.